तपाईँलाई भेट्नु अहिले एकछिन है काकी।
आयो, कसरी घोच्ने यो?
छैन दिदी, राम्रो छ मकै त।
ए हजुरको भिडियो बोजूसँग मात्रै हेर्छु म। अब एउटा भिडियो चाहिँ त्यो अन्डा।
बोजूसँग हेर्नु भएको रहेछ।
ए ए ए ए अन्डावाला। खोया अँ, त्यही होस् न, म खान अहिले बसाइदिएँ त।
कस्तो हुस्सु चल्यो आमा, हुस्सु त।
अब के गर्ने, यस्तोमा दिन काट्नु नि आज। जानै पर्यो है।
त्यही त।
अन्त मलाई फेरि हिजो सघाएको छ, अन्त आबैदेखि त फेरि तँलाई सघाउँछु नि भन्यो भने के गर्ने?
गाह्रो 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 हजुर म्याडम, गाह्रो।
यताको उयो स्टाइल रहेछ क्या त्यो मकै कुट्ने, त्यसरी मकै छोडाउने। नयाँ नयाँ कुराहरू।
नयाँ नयाँ कुराहरू जज गर्नु है भतिज यहाँ, होइन, हाम्रो गाउँघरको। धुवाँ आयो कि हुस्सु आयो खासमा?
धुवाँले मजाले, हुस्सुले त त्यो देखिँदैन।
हजुर।
छ नै होला, बल्दैछ जस्तो छ। ए, हामी त कोइलामा पो भात पकाएर खान्छौँ त भति। आगोमा। ए होइन, ग्यासमा। हावा सरर। पुन्टे, पुन्टे, खै माया गरौँ न, ल हेर न, नाटक। टाउको दुख्छ अहिले। मैले यसरी कुटेँ भने चाहिँ अनि फेरि नानी छोडौँ न यो।
दिमागको त्यो।
चोर। ए, टोपी लाउनु पर्छ नि त यो चिसोमा नि। आँखा हुन्छ नि त। मार्गी लागिरहेछ हाम्रो कालुलाई है। साने दादा, साइबुङ दादा, ठुले। ठुले दादा, साने भाइ, अनि यता हाम्रो पुन्टुना, मजाउने नलम्बो पुन्टुना।
अन्त सानो ब्राकेट छु। घन्टा तिनवटा ब्राकेट हुन्छ होइन?
कस्तो साह्रो मातो हौ।
ए, लु थाकेँ म पनि।
उसको देमा हो त।
सानो साइकलमा चाहिँ।
अब मुला। कमेडी छ हौ यो केटा त, सानै त।
माथि राख, माथि राख। माथि राख भाइ।
भाइ लड्छ, भाइ लड्छ, बिस्तारै है। रिदम त नकुद्नु।
बाइक लिएर आइपुगेको छ यहाँ।
भतिज लडेछ।
राम राम तर्सिनु हुँदैछ भान्जी।
आज चाहिँ
मसो आयो साथीहरू, मसो, मसो, मसो। बनाएर खानुपर्ने छ स्पेसली।
पाउनु अब।
अब के गर्नु त साथीहरू, गर्नुपर्छ नि। दुःख नगर्नुहोस् न मिलन सर, म छु नि हौ तपाईँलाई साथ दिनु। के को टेन्सन हौ? छ्या। यस्तै कुराले टेन्सन मान्छ यार बुढेखालि। मैले मासुको पनि ए तल्लो त्यो उसलाई पनि फोन गर्नुपर्छ। बफाउनु त पर्दैन होला है?
पर्दैन होला।
कि बफाउनु पर्दैन? हजुर, कसले खान्छ हौ? के भन, लुकी लुकी खा।
बिगारेर के सबै।
कहाँ धेर भयो लान्छ, काट्दै खाने के लान्छ।
अनि के उको लाग्ने?
ठुल्ठुलो पिस त ठिक हुँदैन होला।
बनाऊ त दामी बनाइदिउ त।
के को नक्सा हो?
क्यामेरा बनाइदिउँ।
ल ल।
यता हेर्नुहोस्, यो जामा बनाएको नि।
ए, त्यो जामा चाहिँ कसलाई हो नि?
तपाईँलाई।
मलाई?
खोइ त, ए जामा।
त्यो मेरो
नानीले बनाएको जामा अरे ल।
मामुको लागि छोरीले जामा। वाउ। त्यो होइन, त्यो सिकुवा बराल्ने अर्कै, यो त किचन बराल्ने कुचो है। त्यो
यहाँ झुन्डेको छ त्यो, हो त्यो, हो त्यो।
आमामा, 4 घन्टामा पुग्ने कुरा गर्नुहुन्थ्यो।
हड्डी त उसिनेमा खानु पर्छ।
कहिले उसिनेर खानु त?
बेलुकै गर्ने।
यति नै होला हौ।
अँ।
कि मासु पनि खानुहुन्छ? बोसो मिठो हुन्छ के पोलेर। म यस्तै चिरिदिन्छु ल। अँ, गाउँमा रक्सी है। चोयाको ऊ पो देखिँदैछ त हौ यहाँ त।
झरिजान्छ पोल्दाखेरि।
झरिहाल्छ के नुन खुर्सानी मसला त त्यो पोल्दा।
आमालाई आज आइनु भनेर फोन गर्नुभयो दादा तपाईँहरूले?
यो बनाऊ, यो बनाऊ, यो बनाऊ। घर सक्दैन भनेर घर सक्दैन।
अब तरकारी पकाउँ, भात त ढिलो पाक्छ। टमाटर प्याज। यो घिउ।
यो त खानुको लागि होइन, चारोको लागि पो यो त।
चारो।
के खाने रिदम? के खाने? के अरे फेरि? हजुर कि? हजुर हजुर भन्नु। ए, थाल थियो नि दाजु पर।
ए, हुन्छ।
रुममै राख्नुभयो नि।
भन्छ।
हाल्ने बेला चाहिँ मलाई बोलाउनु पर्छ।
तपाईँको मोबाइलमा।
नानीले झल्लाएको त पनि मैले।
अब लगाएर हेरेको अब सामान लानु पनि नसक्ने।
खै हौ,
तार तार लगाइदिएको
हुस्सुले भिजेर होला हौ दाउरा। हुस्सुले भिजेपछि फेरि बल्दैन हौ दाउरै।
होइन, हेऱ्यो, अब त्यहाँ त दिँदैन।
समस्या बरो समस्या पो पर्छ त।
पछि बहिनी पनि आएको थियो भने त फेरि पनि हामीले गर्दा
फेरि यो पाप्लेको दाउरा सुरुमा बल्दैन होइन, बलेपछि जसरी बल्छ कि गुटुटु। सुरुमा चाहिँ फु फु गर्नुपर्छ।
मैले अब त बोलिनँ। अनि अहिले त्यसो छैन केटा हो भने
यो त छोपौँ ल, नछोपी त पाक्दैन होला, छिट्टै त है।
अन्त
मात्रै भने त्यसले नै भयो हुन्छ ल ल ल भने।
अरे
तिमीलाई कुरा थाहा भएन, होइन।
9 बज्दै गयो है।
अनि त्यो प्रेम सरहरूले भेटेको भने त्यसो बेला त्यो भाइहरूलाई
छोराछोरीहरू फोन लगेर खाइछु, त्यही कता हिरो हो।
हल्ला खल्ला छैन अब।
फोन चाहिँ भेटेपछि है नानीहरू।
ढुङ्गा फुट्दैन तल हेर्नु धान भने तल ढुङ्गा फुटाउने माथिल्लो गरौँ।
यो दिन चाहिँ के भएको हो, पानी नपर्ने छोप्दै फेरि। हजुर, अचार पिस्छु ल गाइजहरू म।
ठोक्का लाग्छ।
धान थाप्ने भन्दा पनि
कहाँनिर म लिएर आउँछु नि यता। भतिजाले उडाइसक्यो के?
अँ दादा है, मान्छे चाहिँ लास्ट खराब हो मिलन सर,
त्यहाँ त्यसो गर्दा अब त्यसो पानी
मेरै लागि हो त
अब मान्छेहरू
सायद मैले एउटा सको आफै
हो।
केटा त नदिनु।
कुरा गर्छु चाहिँ मार्ने नै भयो कुमार बाबा।
फेरि राम्रो हुनुहुन्छ कुमार काकाहरू त, म त कस्तो मनपर्छ है।
त राम्रो छ।
काकी कति राम्री हुनुहुन्छ, राम्री भन्नाले जस्तै अब बोली चाली सबै क्या। प्रायः सागाको मान्छेहरू राम्रै छ क्या, यस्तो नराम्रो चाहिँ कोही छैन है सागाको मान्छे चाहिँ। त्यही भएर तपाईँले पनि अलिकति
अनि गएर हामी बजाइरहेको छौँ।
त्यति लाटो पनि छैन कि ममिलान सर।
पानीको भाइ र त्यतातिर अब कान्छो माछा
तलिलो पो। अब यो मसला पिस पिस पिस
सामुदायिक वन पो भन्नुभयो भाइ उनीहरूको नयाँ
त्यो नयाँ खर्क पर्छ दाजु, त्यत्रो लाग्यो हौ पानी त।
धेरै।
फेरि सामुदायिक अहिले भेट्छु।
यो फ्राई हो।
अँ ग्रेभी।
ल
त्यहाँदेखि बोलौँला अहिले।
अब धनियाँ लाउनु है।
ल, खाना खाने रेडी अब।
खाना त अब खाने नै हो नि त होइन, किन खाने हो मास्टर
म त नखुवाउ नखुवाउ जस्तो लाग्दैछ।
हो।
बरु मलाई नदेखाउँदा नि हुन्छ केही पनि। दिदी बस्नुहोस् न, खै भतिज कता जानु?
हुन्छ, अब यहाँ म पानी तातिँदै रहेछ।
कता होला नि काममा?
काम त के त्यो
काम त फोन हेर्ने काम।
साहेबो
दादा बोलाउनु पठाएको, दादाकै फोनमा भुल्यो दुईजना।
हो त्यस्तो है।
उसको कुरा मिलिहाल्छ नि, उनीहरूको ज्ञानको कुरा चल्दैछ हिजोदेखि।
ए
अँ हो त।
तिमीले यो खेल्छौ खेल्दैनौ, तिमीले ए तिमी काम छैन भन्छ अर्कोले होइन, अर्कोले ए तिमीले नआउँदो रहेछ हो।
फोनमा क्रेजी भएपछि त नानीहरू त सकिगयो नि होइन।
के भन्नुभयो आमाले?
दिदी तपाईँ त
हुन्छ, अहिले खाउँ न, खाउँ।
ल दाजु।
दादालाई
चम्ची पो मैले फेरि बिर्सेछ नि।
यो नानीलाई चाहिँ नि
नानीले त सानोमा दिदी त्यत्रो खाँदैन हौ, तपाईँ राख्नु न।
नानीलाई दालसँग खाने कि
ल मेरो भाग म पो हतार हतार
अँ बस्नु न बस्नु दिदी, त्यही त।
ओ यही दादालाई नि
सुजल
खाने।
ए अनि नै भन्छु र भन्छ र नि।
दाल चाहिँ नआयो भनेको।
स्पेसल।
अघि कस्तो आउँथ्यो भने यहाँ एक पहिला हामी
हेलो
हो त्यहाँ देमालाई राखिदिनु।
दादालाई नि।
खानु न दिदी, खानु खानु, यहाँको मासु त गजब हुन्छ त।
पुरा खाएँ नि मैले, थुप्रो खाएँ भाइ।
कति साह्रो।
अलग्गै नानी त्यो अगामा जुठो बस्छ है।
जुठो लाउँछ है अलिक उँधो उँधो है, बिस्तारै खानु।
बिचरा आएर बसिहाल्छ छेउमा, अघि पनि आएर बसेको।
छोरी मासु खाने दिनु।
नाइ।
मै त मिठो रहेछ बा, पखाला ऊ चाहिँ पेट चाहिँ ढाडिने कि।
ढाडिने नि दिदी।
म त गोइङ नोवेयर हजुर।
कस्तो चिसो खाएको सन्चो भयो तातो पानी खाँदा खाँदा यता हिँडेपछि यो त मासु खाने भयो।
त्यो मेरो पानी
छोड्दैन अब कुरा।
लगेर पनि गरिदिनु।
के भन्नुभयो आमाले? गुड गरेछस् भन।
स्याबास, भान्सा नमिलेर मैले देखेँ भन्नुहुँदैछ।
कति महिना भयो छोडेको चाहिँ?
2 साल।
2 वर्ष।
हँ?
2 वर्ष पुग्न
2 वर्षको कसम एकै मिनटै माइती घर आएर चट भयो।
मासु खानु थालिसक्यो के हो कान्छ भनेर सोधेको।
हेरिहाल्ने भएछ दिनाले है।
निकै हेर्नुहुन्छ नि मिठो।
खालि लगाइदियो कि लगाइदियो भने नानी।
ए आफै आएको त्यहीँ।
गिल्लो भएर मिठो लाग्यो।
कस्तो हल्का डढे जस्तो भएछ।
साउ पनि जाने हो कि रे? हिँड्दै हिँड्दै ऊ चप्पलमा दुखिनहोस् पर्दैन, त्यो हेरिराख्नु पुरानो त्यो घर।
अलिक खानुहोस् न, खानुहोस् न।
भएन खायो भने
दिदी यहाँदेखि तन्किन्छ।
अलिकति खानु पर्यो आज त थोरै ल।
खानु खानु दिदी, नलजै खानु न।
म अहिले माग्छु ल।
छोरीलाई सोधिनु। ए
मासु नखाएको साहेब चाहिँ के खाएको? घिउ? ए मिस्टर साहेब त घिउतिर लागेछ त, अब साधु भयो अब।
सादा पकाउँछु दाल त, बरु तरकारीहरू बनायो है, अचारहरू सादा खानुहोस् न दिदी।
होइन मलाई चिन्नुभयो नि, म शान्त। त्यहाँ हामी आउँछौँ तपाईँलाई भेट्नु अहिले एकछिन है काकी। अहिले पाङखाङमा छौँ, अस्तिको दिन आएको थियौँ, यहाँ अलिकति कामहरू थियो यताउता गर्दै। ए काकी यो खाना खाँदैछौँ, खाना खाइसकेर आउँछौँ काकी है। हवस् काकी हवस्।
त्यो कता हो? सामान हो?
सावा नै हो।
ग्यास्ट्रिक दुख्छमा अरू चाहिँ नखाने, बोसो चाहिँ फेरि हाम्रो मान्छेको बोसो चाहिँ कहिले नधुने।
खाली पेटमा खानु हुँदैन।
कसलाई बाबा कसले कसलाई?
छोरा माम खाने हो।
कता के नेपाल
खाएर जाने हो नि है।
अनि मासु कहाँ छोड्नु त?
ए।
योमा।
ल घिउ है मैले चालेको।
हाम्रो सुँगुरको बेसन कि के आउँछ भनेर त्यो त खुवाउनु मान्दैन भनेर। त्यसमा यहाँ तर के छ है भनेर।